लेनिनवाद, यो शब्द सुन्ने बित्तिकै दिमागमा के आउँछ हँ? क्रान्ति, एउटा बलियो पार्टी। यो शब्द जति धेरै सुनिएको छ, त्यति नै धेरै यसबारे गलत धारणाहरू पनि छन्। आज हामी यसको वास्तविक अर्थ के हो त्यही खोतल्नेछौँ।
त्यसो भए लेनिनवाद भनेको आखिर हो चाहिँ के त? के यो मार्क्सवादकै अर्को नाम मात्रै हो वा त्योभन्दा केही फरक कुरा हो? यसको जवाफ खोज्नलाई आउनुहोस् हामी यसको जरामै पुगौं।
लेनिनवादको जरा त मार्क्सवादमै छ, त्यसमा कुनै शङ्का छैन। तर यो सिर्फ मार्क्सवादको कपी पेस्ट मात्रै थिएन है। यो त भनौँ न 20औं शताब्दीको नयाँ चुनौतीहरूसँग जुझ्नका लागि मार्क्सवादलाई तयार पारिएको एउटा विकसित रूप थियो।
सोच्नुहोस् न, मार्क्सले लेखेको समय र लेनिनको समयमा आकाश जमिनको फरक थियो। लेनिनको युग भनेको साम्राज्यवादको युग थियो, जहाँ शक्तिशाली देशहरूले कमजोर देशहरूलाई निल्दै थिए। हो, लेनिनवादले यही नयाँ परिस्थितिमा समाजवादी क्रान्ति कसरी गर्ने भन्ने एउटा वैज्ञानिक खाका दियो। यो त मार्क्सवादलाई समयअनुसार अपडेट गरे जस्तै भयो।
तर सिद्धान्त मात्रै भएर त कहाँ पुग्थ्यो र? त्यसलाई व्यवहारमा उतार्न एउटा शक्तिशाली औजार पनि त चाहियो। हो, लेनिनवादको सबैभन्दा मौलिक र सायद सबैभन्दा विवादास्पद अवधारणा यहीबाट सुरु हुन्छ। त्यो हो अग्रदलीय पार्टीको सिद्धान्त।
लेनिनले एउटा ठूलो समस्या के देखे भने नि, मजदुर वर्गमा आक्रोश त थियो, अन्याय विरुद्ध लड्ने आगो पनि थियो, तर त्यो ऊर्जा त्यो छरिएर रहेको थियो। यताउताका सासाना आन्दोलनले मालिकहरूलाई एकछिन तर्साउन त सक्थ्यो, तर पुरै सत्ता पल्टाउन सक्दैनथ्यो। उनीहरूलाई एउटा चट्टान जस्तो सङ्गठित शक्तिले नेतृत्व गर्न एकदमै जरुरी थियो।
र त्यो शक्तिको नाम थियो अग्रदलीय पार्टी। तर सुन्नुहोस् है, यो कुनै चुनाव लड्ने सामान्य राजनीतिक दल जस्तो थिएन। यसका तीनवटा एकदमै बलिया आधारस्तम्भ थिए। पहिलो, सचेत, मतलब इतिहास र समाजको गहिरो बुझाइ भएको। दोस्रो, अनुशासित, एकदमै कडा फलामे अनुशासनमा बाँधिएको, जहाँ आदेशको पालना हुन्थ्यो। अनि तेस्रो, विचारधारात्मक रूपमा प्रशिक्षित, भन्नुको मतलब मार्क्सवादी सिद्धान्तमा यति पोख्त कि आन्दोलनलाई बाटो बिराउनै नदिने।
लेनिनको नजरमा पार्टी मजदुरहरूको नेता मात्रै थिएन, उनीहरूको दिमागै थियो। हो, यसले नै वर्ग सङ्घर्षलाई सही दिशा दिन्थ्यो र मजदुरहरूमा राजनीतिक चेतना भर्थ्यो। उनीहरूलाई सामान्य ज्यालाको लडाईँबाट उठाएर सिधै सत्ता कब्जाको लडाईँसम्म पुर्याउँथ्यो।
अग्रदलीय पार्टीको अवधारणा त एउटा पाटो मात्रै भयो। लेनिनले मार्क्सवादलाई अरू पनि धेरै तरिकाले फराकिलो बनाए।
उनका योगदानहरूले त विश्व राजनीतिलाई हेर्ने नजर नै बदलिदियो। साम्राज्यवाददेखि लिएर राज्यको चरित्र, क्रान्तिको रणनीति अनि राष्ट्रहरूको अधिकारसम्म। ल, अब एक एक गरेर यिनलाई केलाएर हेरौँ है त।
पहिलो, साम्राज्यवाद। लेनिनले के भने भने पुँजीवाद आफ्नो अन्तिम चरणमा पुगेपछि साम्राज्यवाद बन्छ। अब यो भनेको के हो त? यो यस्तो चरण हो जहाँ ठूला ठूला कम्पनीहरू र ब्याङ्कहरूले नाफाका लागि संसारभरि बजार र स्रोत कब्जा गर्न देशहरूलाई नै एक आपसमा लडाउँछन्। पहिलो विश्वयुद्ध हुनुको पछाडि यही कारण थियो भनेर उनले विश्लेषण गरे।
दोस्रो, राज्य। हामीलाई लाग्छ राज्य त सबैको हो, निष्पक्ष हुन्छ। तर लेनिनले भने होइन। राज्य भनेको त खासमा धनी र शक्तिशाली वर्गले गरिब र मजदुरलाई नियन्त्रणमा राख्ने एउटा हतियार हो। पुलिस, सेना, अदालत सबै। त्यसैले क्रान्तिको मतलब पुरानो राज्य यन्त्रलाई भत्काएर मजदुरहरूको आफ्नो एउटा नयाँ राज्य बनाउनु हो।
तेस्रो, क्रान्तिको नयाँ रणनीति। अब हेर्नुहोस्, मार्क्सको विचार के थियो भने क्रान्ति त उन्नत औद्योगिक देशहरूमा हुन्छ। तर लेनिनले रुस जस्तो देशमा क्रान्ति गरेर देखाइदिए, जहाँ त धेरैजसो मानिस किसान थिए, उद्योग धन्दा भर्खर भर्खर सुरु हुँदै थियो। उनले के प्रमाणित गरे भने क्रान्तिका लागि सही रणनीति भयो भने परिस्थितिलाई आफ्नो अनुकूल बनाउन सकिँदो रहेछ।
र चौथो, राष्ट्रहरूको आत्मनिर्णयको अधिकार। लेनिनले के भने भने हरेक उत्पीडित राष्ट्रलाई आफ्नो भाग्यको फैसला आफै गर्ने अधिकार हुनुपर्छ। यो विचारले त विश्वभरका उपनिवेशमा फँसेका देशहरूका लागि एउटा आशाको किरण देखायो र उनीहरूको स्वतन्त्रताको लडाईँलाई विश्व समाजवादी आन्दोलनसँग लगेर जोड्यो।
यी सबै एकदमै शक्तिशाली विचारहरू थिए, तर के किताबका पानामा मात्रै सीमित रहे त? अह, बिल्कुलै रहेनन्। लेनिनले यी सिद्धान्तहरूलाई सोझै इतिहासको मैदानमा उतारे।
19औं शताब्दीमा मार्क्सले जुन विचारको बिउ रोपेका थिए, त्यसलाई लेनिनले 1917को अक्टोबर क्रान्तिमा एउटा विशाल वृक्षमा परिणत गरिदिए। यो नै सिद्धान्त र व्यवहारको त्यो ऐतिहासिक मिलन थियो जसले विश्वको नक्सा नै बदल्न सुरु गर्यो।
त्यसैले लेनिनवादलाई केवल एउटा दर्शन भनेर मात्र बुझ्नु अधुरो हुन्छ। यो त इतिहास बदल्ने एउटा एक्सन प्लान थियो। भनौँ न, यसले मार्क्सवादलाई पुस्तकालयबाट निकालेर सडक सङ्घर्ष र सत्ता परिवर्तनको एउटा जीवित हतियार बनाइदियो।
अनि अन्त्यमा यो एउटा प्रश्न मनमा खेलाउँदै जाउँ, एउटा व्यक्तिले कसरी एउटा सिद्धान्तलाई यति शक्तिशाली बनाउन सक्यो होला कि त्यसले 20औं शताब्दीको पुरै इतिहासलाई नै आफ्नो प्रभावमा राख्यो? लेनिनवादको असली शक्ति र विरासत सायद यही प्रश्नको उत्तरमा लुकेको छ।